घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 98015724 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। Lockdown express.
विशेष गरेर यति बेला हामी जो हिजो भर्खरै मात्र एक दुःखद घटना कोरोना भाइरसका कारण जो सङ्क्रमितको मृत्यु भयो, ती मृत्युको अन्तिम दाह संस्कार गर्न खटिएका एकजना भोलिन्टियर तालिम प्राप्त अरुण सेजु हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यति बेला भक्तपुरबाट जोडिनु भएको छ अरुण सेजु। उहाँसँग हामी उहाँको अनुभवका विषयमा जानकारी लिन्छौँ। विशेष गरेर यस किसिमको जोखिमयुक्त संवेदनशील काममा उहाँले गरिरहँदा यस विषयमा थप जानकारी लिन्छौँ, कसरी उहाँले यो किसिमको गर्नुभयो यसबारे जानकारी लिन्छौँ। अरुणजी, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
नमस्कार नमस्कार।
हजुर, अब हिजो भर्खरै मात्र एकजना महिलाको यहाँहरूले अन्तिम दाह संस्कार गर्नुभएको छ। यस कार्यका लागि सबैभन्दा पहिला त यहाँहरूलाई धेरै धेरै धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छु। जुन किसिमको कार्य यहाँहरूले गर्नुभएको छ, तपाईँ लगायत तपाईँको टिमलाई धेरै धेरै सम्मान छ हाम्रो तर्फबाट। र विशेष गरेर बताउनुहोस्, यहाँहरूले यो गरिरहँदा कस्तो किसिमको अनुभव गर्नुभयो, अलिकति बाँड्नुहोस् न।
एउटा त त्यतिकै नै यो लकडाउन सुरु भएपछि पब्लिक हेरासमेन्ट त त्यतिकै नै बढेको थियो,
हजुर हजुर।
होइन हजुर? पब्लिक हेरासमेन्ट चाहिँ बढेकै थियो। त्यो माथि झन् त्यो लासलाई कसैले छुन नमान्दाखेरि, कसैले लान नमान्दाखेरि त्यो जस्तो विडम्बना त काहीँ हुँदैन। अनि अब यो कोरोनाको पेसेन्टहरूको लागि केमा लाने अथवा उनीहरूको लास कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ अफकोर्स सरकारले यो कुरामा अझै बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हजुर
जस्तो अब तपाईँलाई चाहिँ विशेष गरेर यो कामका लागि कसले सम्पर्क गर्यो र तपाईँ त्यहाँ पुगिसके पछाडि हस्पिटलदेखि लिएर आर्यघाटसम्म लग्दाखेरिको दृश्य वातावरण चाहिँ कस्तो थियो, समग्रमा विस्तृतमा बताउनुहोस् न हामीलाई।
सर, हामी चाहिँ यता नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी यता भक्तपुरको मा चाहिँ हामी यो लकडाउन सुरु हुँदा अगाडिदेखि नै हामी अवेरनेस कार्यक्रममा थियौँ हजुर कोरोनाको। अनि जब लकडाउन डेट सुरु भयो, हामी चाहिँ भक्तपुर अस्पतालमा चाहिँ कोभिड क्लिनिक चाहिँ मा चाहिँ हामीले भोलिन्टियरिङ गऱ्यौँ त्यहाँ।
हजुर।
अनि त्यसपछि यही दौरानमा चाहिँ दुई तिनवटा केसेस जुन कि कोरोना रिलेटेड पेसेन्टहरूलाई चाहिँ उठाउन नमान्दाखेरि हामीले चाहिँ हाम्रो एउटा दाइकोबाट चाहिँ गाडी ल्याएर हामीले चाहिँ त्यसलाई चाहिँ सब वाहन अथवा भनौँ एम्बुलेन्स नै भनौँ, त्यो कम्बो छ त्यसमा। अनि त्यो चाहिँ हाम्रो नेपाली सेनाहरूले चाहिँ सबै खर्च लगाएर उहाँहरूकै ब्यारेकभित्र लगेर हामीले बनायौँ।
हजुर, तपाईँहरू कतिजना हुनुहुन्छ, कतिजनाको टिम हुनुहुन्छ यसरी उद्धार गर्न खटिनु हुने तपाईँहरूको टिम चाहिँ कतिजनाको छ?
अनि अहिले हाम्रो यो कोभिडको लागि भनेर टिम चाहिँ 8 जना छौँ हजुर।
हजुर
तर हामीहरूको अरूहरू त लगभग 200 प्लस नै छ भोलिन्टियर्सहरू।
हजुर।
यो कोभिडको लागि मात्रै हामी 8 जना सेलेक्ट गरेका छौँ हजुर।
हिजो चाहिँ तपाईँहरू को को जानुभएको थियो, कतिजना जानुभएको थियो?
8 जनामा अब म र एउटा राजेश कैँजू सर हुनुहुन्छ सर, उहाँ र म चाहिँ गएको थियौँ।
हजुर
हामीले चाहिँ यो डेड बडी म्यानेजमेन्ट र डेड बडी ह्यान्डलिङको पनि क्लासेसहरू लिइरहेको थियौँ टाइम टाइममा।
हजुर।
यो पनि फेरि सेनाहरूबाट प्रहरीहरूसँगै सहकार्य गरेर चाहिँ हामीले तालिम लिएको थियौँ। ती तालिमको दौरान चाहिँ हिजो चाहिँ हामीले हाम्रो एक्सपिरियन्स गर्ने मौका पायौँ।
जस्तो अब तपाईँहरू त्यहाँ पुगिरहँदा तपाईँहरूको आफ्नो प्रिकसनको कुराहरू छ, सावधानी, सुरक्षाको कुराहरू छ, सतर्कता, यो कसरी अपनाइन्छ, कसरी अपनाएर त्यहाँ पुग्नु भएको थियो, यसको सावधानीहरू के के अपनाउनुहुन्छ तपाईँहरूले?
र सर, एउटा कुरा त नेपालभरिमा धेरै जस्तोलाई पिपी सुट लाउने विधि चाहिँ थाहा छैन र खोल्ने विधि पनि थाहा छैन।
हजुर।
हामीले चाहिँ तालिम लिएको थियौँ, त्यही भएर चाहिँ हामीलाई यो पिपी सुट कसरी लाउने र कसरी खोल्ने भन्ने तालिम दिएको भएर नै हामी चाहिँ हिजो कन्फिडेन्सका साथ चाहिँ हामी चाहिँ डेड बडी ह्यान्डलिङ गऱ्यौँ। त्यही भएर
जस्तो अब हजुर बताउनुहोस्।
त्यही भएर सबैलाई पनि म यही भन्न चाहन्छु कि पिपी सुट लाएर मात्रै होइन, त्यसलाई सही तरिकाको विधि सिक्नुभयो भने हजुरहरूलाई सङ्क्रमणहरू छुनलाई अनि लासहरू छुनलाई तपाईँहरूलाई आपत्ति हुँदैन, तर विधि चाहिँ थाहा हुनुपर्छ।
जस्तो अब यहाँहरूले त्यसरी उद्धार गरिरहँदा उहाँहरूको अन्तिम जो कोरोना सङ्क्रमित हुनुहुन्छ उहाँहरूको अन्तिम दाह संस्कार गरिरहँदा त्यहाँको वातावरण चाहिँ कस्तो हुन्छ, कतिजना व्यक्तिहरू उपस्थित हुनुहुन्छ, डिस्टेन्स मेन्टेनका कुराहरू हुन्छन्, यो अलिकति त्यसबारे बताउनुहोस् न। यो वातावरण चाहिँ कस्तो हुन्छ, कस्तो किसिमको सावधानी चाहिँ त्यो बेला अपनाउनु पर्ने हुन्छ?
इन्टरनेसनल ल र नेसनल ल नै को अनुसार चाहिँ कोरोना भएको कुनै पनि मृत चाहिँ शरीर छ भने उहाँको शरीरमा उहाँको आफन्तहरू वरिपरिको 10-15 मिटरसम्म पनि उहाँहरू चाहिँ हुन पाउँदैन।
हजुर।
र हामीले विदेशमा पनि यही नै देखिरहेको थियौँ। अनि त्यो हिसाबले चाहिँ उहाँहरूको जुन हामीले हिन्दू संस्कारमा चाहिँ हामीले पूजा गरेर पानी सानी खुवाउने चलन थियो, त्यो पनि हिजो रहेन। किनभने कोरोना रिलेटेड पेसेन्टको त अगाडि त हामी रेस्पोन्डरहरू बाहेक कोही पनि थिएन।
हजुर।
अनि हामीले उसलाई चाहिँ तल झारेर अनि क्रिमेसन सेन्टरमा इलेक्ट्रिकबाट चाहिँ उहाँलाई चाहिँ जलाइयो, क्रिमेसन सेन्टरसम्म चाहिँ लगियो। अनि हामीले देखेको चाहिँ उता धुलिखेल अस्पतालको चाहिँ मर्चरी हाउसमा पनि खासै धेरै मान्छेहरू हुनुहुन्थेन। अस्पतालका दुईजना स्टाफहरू हुनुहुन्थ्यो अनि हामी थियौँ। अनि हामीले चाहिँ डेड बडीलाई चाहिँ हामीले गाडीमा हाल्यौँ अनि पशुपति ल्यायौँ।
हजुर।
हजुर। अनि उहाँको श्रीमान पनि आउनु भएको थियो सँगसँगै।
अब तपाईँहरूलाई हजुर हजुर
उहाँको श्रीमान चाहिँ अर्को एम्बुलेन्समा हुनुहुन्थ्यो। त्यो हजुरले भनेको सोसियल डिस्टेन्स चाहिँ अफकोर्स हिजो चाहिँ एप्लाई धेरै राम्रो थियो।
हजुर। जस्तो अब यहाँहरूले अब यो एकदमै यो साहसिक कामका लागि जुन किसिमको तालिम लिनुभएको छ, यो तालिममा चाहिँ तपाईँहरूलाई विशेष गरेर सावधानीका लागि के कस्तो किसिमको अवलम्बन गर्न सिकाइन्छ, तपाईँहरूले तालिम चाहिँ कहाँबाट लिनुभयो, यसबारे अलिकति विस्तृतमा बताउनुहोस् न।
यो खास पहिला पहिला नेपाली सेनामा मात्रै यो तालिम भइरहेको थियो हजुर।
हजुर।
अनि हामीले पनि नेपाली सेनामालाई पनि धेरै रिक्वेस्ट गऱ्यौँ, हामी पनि यही फिल्डमा छौँ, हामी सेम पेजमा छौँ सर, हामीले पनि इन्फेक्टेडहरू लिन जाने चाहिँ प्रण लिएको छौँ, त्यही भएर तपाईँहरूको तालिममा हामीलाई पनि सहभागी गराइदिनुहोस् भनेर धेरैचोटि हामीले चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरिसकेपछि उहाँहरूले पनि त्यो तालिममा चाहिँ हामीलाई इन्क्लुड गर्नुभएको थियो।
अह अह हजुर।
अनि त्यही प्रसङ्गमा हामीले त्यो गाडीहरूको इनिसिएटिभ पनि हामीहरूकै यहाँ जिल्लाको कर्नेल सर हुनुहुन्छ शिवप्रसाद पौडेल सर, उहाँकै इनिसिएसनमा पनि गाडी हामीले निकाल्यौँ। अनि गाडीलाई पनि हामीले त्यो मोडिफाइड गरेर चाहिँ सङ्क्रमण पनि राख्ने र लास पनि राख्ने खालको दुई तरिकाको कम्बो प्याकमा चाहिँ हामीले निकालेको थियौँ।
जस्तो अब तपाईँहरूसँग विशेष गरेर नेपाली सेनाहरू पनि उपस्थित हुनुहुन्थ्यो भन्ने किसिमको खबर छ, उहाँहरू पनि उपस्थित हुनुहुन्थ्यो, उहाँहरूसँगको समन्वय चाहिँ तपाईँहरूको कसरी भयो, कस्तो किसिमको समन्वय गरियो त्यो बेलामा?
उहाँ नेपाली सेनाहरू र नेपाल प्रहरी हाम्रो जिल्लाको चाहिँ भक्तपुर जिल्लाको चाहिँ उहाँहरू चाहिँ हामीलाई एस्कर्टिङ गर्नुभयो, उहाँहरू अगाडि पछाडि हुनुहुन्थ्यो।
हजुर।
हामीलाई बाटोमा कतै पनि डिस्टर्बेन्स भएन।
अह
न त धेरै जस्तो त बाटोमा हामी कुद्दाखेरि चाहिँ जुन प्रहरी ट्राफिक दाईहरूले हामीलाई चेक गर्दाखेरि उहाँहरू पनि अगाडि आउनुहुन्छ, झन् सङ्क्रमण भएको व्यक्ति छ भने त उहाँलाई सर्ने चान्सेस धेरै थियो।
हजुर।
त्यही भएर उहाँहरूले चाहिँ सबै बाटो नै इभ्याकुएट गरेर चाहिँ हामीले सुरक्षित तवरले चाहिँ पशुपति आर्यघाटमा पुर्याउनु चाहिँ हिजो सफल भयो उहाँहरूको मद्दतले।
हजुर। हुन्छ, यहाँलाई अब यो साहसिक कामका लागि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँसँगै अन्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो कुरा गर्ने चाहना छ। तपाईँहरू यति बेला कहाँ हुनुहुन्छ, कसरी बसिरहनु भएको छ?
सर अहिले चाहिँ हामी आइसोलेसनमा छौँ हजुर।
हजुर, कुन ठाउँमा हुनुहुन्छ?
हाम्रो यो वीरदल गढभन्दा अलिकति 300 मिटर टाढाको जङ्गलमा हामी बस्छौँ अहिले।
हजुर।
त्यो हामीले चाहिँ यस्तै खालको प्रकारको आउला भनेर पहिलादेखि नै निर्धारित एउटा आइसोलेसन एरिया भनेर चाहिँ हामीले यहाँ राखेका थियौँ। त्यही भएर अहिले चाहिँ हामी यहीँ छौँ। अनि अब हाम्रो 2-3 दिनपछि हाम्रो स्वाब टेस्ट हुन्छ, अनि नेगेटिभ आयो भने चाहिँ हामी फेरि काममा जान्छौँ, पोजिटिभ आयो भने चाहिँ हामी फेरि अस्पतालै जान्छौँ।
जस्तो अब कति दिन जति यहाँहरू त्यहाँ आइसोलेसनमा बस्नुपर्ने छ, के छ?
2 दिन हजुर, 2 दिनपछि स्वाब परीक्षण हुन्छ अनि रिपोर्टसम्म बस्नै परिहाल्यो, अनि रिपोर्ट नेगेटिभ आएपछि चाहिँ हामी फर्किन्छौँ।
2 दिन बस्नुपर्ने? हजुर।
हजुर
अब यहाँहरूसँग विशेष गरेर यहाँहरूकै टोलीमा रहनुभएका राजेश गाईज्यूज्यू पनि यति बेला सँगै हुनुहुन्छ तपाईँसँगै, उहाँको पनि अनुभव सुनौ न।
सँगै हुनुहुन्छ हजुर। ए हुन्छ, म उहाँलाई पास गरेँ।
सर नमस्ते।
राजेशजी, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद सर।
तपाईँहरूलाई सलाम छ। तपाईँहरूले यो जुन किसिमको काम गर्नुभएको छ, साहसिक काम गर्नुभएको छ, उद्धारकर्ताको रूपमा यहाँहरूले एउटा उदाहरणीय नमुना प्रस्तुत गर्नुभएको छ, यसका लागि तपाईँहरूलाई सलाम छ। हामीले सम्पूर्ण टिमलाई सलाम व्यक्त गरिसकेका छौँ। यहाँको अनुभव चाहिँ कस्तो रह्यो विशेष गरेर?
सबभन्दा पहिला त म एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि अहिले जति पनि मान्छेहरू हुल हुने गरी, भिडभाड हुने गरी मान्छेहरू निस्केको छ, उहाँहरूलाई घरभित्र रहेर हामीले जुन हिजो कार्य गर्नु परेको छ त्यस्तो अवस्था नआइदियोस् भन्ने एउटा अनुरोध गर्न चाहन्छु।
हजुर हजुर।
अब हामीले हिजो हाम्रो भक्तपुरको वीरदल जनता गणपति शिव सर अनि हाम्रो एसपी साहब, प्रहरीका एसपी साहब सबिन प्रधानजी हुनुहुन्छ, उहाँहरूको विशेष कटिङमा हामी अरुण सर र म आफ्नो इमर्जेन्सी भेहिकल लिएर धुलिखेल हस्पिटल गयौँ।
हजुर हजुर
त्यो बेलासम्ममा एउटा मनमा चाहिँ खुल्दुली के थियो भन्दाखेरि त्यहाँ राम्ररी त्यो हाम्रो डेड बडी प्याकेजिङ भन्छौँ त्यो राम्ररी गरेको छ कि छैन भन्ने एउटा डर चाहिँ थियो, किनकि त्यो भएन भने चाहिँ अब कोरोना सर्छ भन्ने एउटा मनमा लागिरहेको थियो।
अह अह
तर जे होस् त्यहाँ पनि विभिन्न धेरै लेयरमा डेड बडी प्याकेज गरिरहेको रहेछ।
अह
अनि हामीले पनि
हजुर। जस्तो अब तपाईँहरू त्यहाँ गइरहँदा विशेष गरेर अब अरुणजीले दिएको जानकारी अनुसार तपाईँहरू दुईजना चाहिँ उपस्थित जानुभएको थियो, तपाईँहरूको 8जनाको टोली छ, दुईजना चाहिँ जानुभएको थियो भनेर भनियो। अब यसरी गइरहँदा त्यहाँ चाहिँ कस्तो किसिमको तपाईँहरूबिच समन्वय हुन्छ, यहाँहरूले यो कामको डिभाइड चाहिँ कसरी गर्नुहुन्छ, के के गरिन्छ, यसबारे बताउनुहोस् न।
यो विशेष गरेर लकडाउनदेखि नै हामीले भक्तपुर अस्पतालमा
हजुर
मेम्बरहरूको लागि छुट्टा छुट्टै काम व्यवस्था गरेका छौँ र त्यो काम सबै साथीहरूले चाहिँ एकदम सफलतापूर्वक गरि नै राख्नु भएको छ।
हजुर
अनि हिजोको केसमा अरुण सर र मेरो चाहिँ विशेष के रह्यो त भन्दाखेरि उता गएर त्यहाँ हस्पिटलको जुन स्टाफहरू हुनुहुन्छ उहाँहरूले हामीलाई बाटो देखाउनु भयो र त्यो कोअर्डिनेसनबाट चाहिँ त्यो डेड बडी चाहिँ हामीले हाम्रो भेहिकलमा हालेर हामीलाई चाहिँ फेरि उहाँहरूले स्कटिङ गरेर पशुपतिसम्म पुर्याउनु भयो।
हजुर अह हजुर अह
र आवश्यकता अनुसार हाम्रो कोअर्डिनेसन, हामीलाई कोअर्डिनेसन चाहिँ हाम्रो कर साहबहरूले गरिदिनुहुन्छ, हाम्रो एसपी साहबहरूले गरिदिनुहुन्छ।
अह हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद र यो तपाईँहरूको जुन किसिमको साहसिक काम छ यहाँहरूको, यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले जुन किसिमको यो आत्मबल उच्च बनाएर यस संवेदनशील कुरामा आफ्नो अग्रसरता देखाउनु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला दर्शक पनि उहाँ हुनुहुन्थ्यो अरुण सेजु उद्धारकर्ता र सँगसँगै राजेश गुरागाईजीसँग पनि हामीले कुराकानी गऱ्यौँ, जो यति बेला आइसोलेसनमा हुनुहुन्छ। उहाँहरूले हिजो भर्खरै मात्र जो कोरोना सङ्क्रमित व्यक्ति हुनुहुन्थ्यो, महिला हुनुहुन्थ्यो, उहाँको मृत्यु भइसके पश्चात उहाँहरूको अन्तिम दाह संस्कारमा संलग्न रहनुभएको थियो। उहाँहरूको अन्तिम दाह संस्कारमा संलग्न रहेका व्यक्तिहरू हुनुहुन्थ्यो, उद्धारकर्ताहरू। उहाँहरूसँग केही अनुभव लियौँ, उहाँहरूको अनुभूति कस्तो रह्यो, विशेष गरेर कोरोना सङ्क्रमित व्यक्तिको मृत्यु भइसके पश्चात यति बेला अन्तर्राष्ट्रिय स्तरमै यसको एक किसिमको मापदण्ड छ अन्तिम दाह संस्कार गर्दा बखतको, यसलाई लिएर चाहिँ कस्तो किसिमको उपायहरू अवलम्बन गरिए, सावधानीका कुराहरू छन्, सतर्कताका कुराहरू छन्, यसलाई चाहिँ कसरी अवलम्बन गरियो भन्ने विषयमा जानकारी लियौँ र समग्र उहाँहरूको अनुभव कस्तो रह्यो भन्ने विषयमा हामीले कार्यक्रममा यति बेला जोड्यौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।